हामी केही समय ध्यान बस्न गइरहेका छौँ। ध्यान बस्न पलेटी कसेर चाहिँ बस्नुभएको तपाईँहरू एक स्थान राम्रो छ र जो बेन्चमा बस्नुभएको छ आफ्नो स्थानमा सजिलैसँग बस्न सक्नुहुन्छ। बायाँ हातमाथि दायाँ हात राखी हातलाई काखमा राखी ध्यान मुद्रामा बस्नुहोला। पछाडिको ढाड सिधा राखेर सिधा अगाडि हेर्नुहोस्। केही टाउको निहुरिने, दुवै आँखाले आफ्नो नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यो श्वासप्रति निरन्तर जागरुक भइरहौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। मन कतै अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। भित्र आइरहेको श्वास, बाहिर गइरहेको श्वास प्रति निरन्तर जागरुक भइरहौँ। मन भूत र भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमै ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ होस राखौँ।
श्वासभित्र आउँदा छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ, निरन्तर चलिरहेको श्वासमा ध्यान केन्द्रित गरिरहौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर मनमा नै भावना गरौँ, कल्पना गरौँ। आफू एउटा खाली ठाउँ, शून्य ठाउँमा बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ, शून्य ठाउँ। यस्तो शून्य ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। पोखरीको सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको पनि हेरौँ। पोखरी फोहोर छ, दूषित छ, धमिलो छ। फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलिरहेको दृश्यलाई हेरौँ। शुद्ध कमलको फूल, सेतो कमलको फूललाई हेरौँ, ढकमक्क फुलेको कमलको फूललाई हेरौँ। फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध पवित्र कमलको फूल भनेर हेरौँ। शुद्ध अनि पवित्र कमलको फूल, कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई पनि हेरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। कमलको फूल र मणि शुद्ध भएर त्यसबाट प्रकाश बाहिर आइरहेको दृश्यलाई हेरौँ। कमलको फूल र मणिबाट आएको प्रकाशले पोखरीको सतह चारैतिर उज्यालो छाएको दृश्यलाई हेरौँ। जसरी फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएको म आफ्नो स्वार्थमा मात्र लिप्त भएको, आफ्नो मात्र कल्याण हुने भए अरूको हानि गर्न पछि नपर्ने, यो संसारमा जन्मिएको म संसारको दूषितता फोहोरबाट अलग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध भए भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो चित्त मन शुद्ध भयो भनी भावना गरौँ। मनमा रिस, राग, द्वेष, मोह, ईर्ष्या आदि केही पनि भावहरू रहेनन्, मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर काय पनि शुद्ध भयो भनी भावना गरौँ। जसरी कमलको फूल र मणि शुद्ध भएर प्रकाश बाहिर आइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश परावर्तन भइरहेको छ। महसुस गरौँ, अनुभव गरौँ, आफ्नो शरीरबाट पनि तेज निस्किएको छ, आभा निस्किएको छ। आफ्नो शरीरबाट रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेका छन् भनी हेरौँ, महसुस गरौँ, अनुभव गरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ।
टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। निधारको भाग पनि तातो भइरहेको छ। दुवै आँखा, नाक, ओठ, गाला, दुवै कानमा ध्यान दिउँ। पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ कान, पाखुरा, कुहिना, हत्केला, पाँचवटा औँलाहरू, बायाँ कान, बायाँ पाखुरा, कुहिना, हत्केला, पाँचवटा औँलाहरू। आफ्नो छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भाग, पछाडि ढाडको पुरै भाग तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफू बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटा औँलाहरू, बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटा औँलाहरू। टाउकोदेखि खुट्टासम्म एकैपटक हेरौँ। सबै शरीर तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको महसुस गर्दै मनमा नै ओम मणि पद्मे हुम भनेर मन्त्र जप गरौँ। हरेक पटक जपसँगै जसरी फोहोरबाट कमलको फुल उत्पन्न भएको छ, त्यसरी म पनि शुद्ध हुँदैछु भन्ने भाव गर्दै जाउँ। ओठ मात्र चलाएर ओम मणि पद्मे हुम मन्त्र जप गरौँ। आफूले मात्र सुन्ने गरी भमराको झैँ आवाज निकालेर जप गरौँ। ठुलो पार्दै लागौँ।
सुन्ने गरी जप गरौँ। ओठ मात्र चलाएर जप गरौँ। मनमा नै मात्र जप गरौँ। मनमा नै पनि जप गर्न बन्द गरौँ। एकछिन शान्त भएर रहौँ। मनमा केही पनि कुरा नखेलाइकन शान्त भएर रहौँ। हामीले गरेको ध्यान अनि जपको प्रभावले शरीरमा संवेदना तरङ्गहरू प्रष्ट देखिन आएका छन्। आफ्नो टाउकोदेखि खुट्टासम्म आइरहेका संवेदनाहरूलाई तटस्थ भावले महसुस गरौँ। अब मनमा नै कामना गरौँ, म सुखी हुन सकौँ, निरोगी हुन सकौँ, उन्नति प्रगति गर्न सकौँ, सत्य ज्ञानलाई बोध गर्न सकौँ। कामना गरौँ आफूलाई जन्म दिने आमा, जन्म दिने बुवा सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, सत्यलाई बोध गर्न सक्नेहरू होउन्। आफ्नो श्रीमान श्रीमती, छोराछोरी, परिवारजन, आफन्तजन, छरछिमेक, इष्टमित्रहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। सम्पूर्ण भैरवावासी, सबै नेपालीहरू, पृथ्वीवासी सबै मानिसहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। खड्गटी संसारमा रहेका सबै प्राणीहरू, देवलोकका देवी देवताहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। दैत्यलोकका दानवहरू, मनुष्यलोकका मानवहरू, पशुलोकका पशु पंक्षीहरू, प्रेतलोकका प्रेतहरू, नर्कलोकका नर्कवासीहरू, सबै प्राणीहरू नै सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको जय जय होस्, सबैको शुभ होस् भनी कामना गरौँ। अब हामी ध्यान सकाउँदैछौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ अनि बिस्तारै आँखा खोलौँ।